Good morning to everyone. So welcome back to the channel. So this is our day 4. आज चाहिँ हाम्रो चौथो दिन। सो त्यो त अहिले हामी चाहिँ यहाँ लो क्याम्पमा छौँ। सो त्यो त हिजो चाहिँ लो क्याम्पमा बस्यो। एकदम अब पानी पनि पऱ्यो र असिना, असिना नै फाप्रे भन्दो रहेछ यसलाई चाहिँ, जुन चाहिँ असिना र हिउँ पनि होइन, फाप्रे, जुन चाहिँ एउटा मसिनो, असिनाभन्दा मसिनो, हिउँभन्दा ठुलो होइन, यसलाई चाहिँ फाप्रे भन्दो रहेछ होइन। सो त्यो फाप्रे चाहिँ परिरहेको थियो। र हामीले चाहिँ हिजोको रात चाहिँ हामीले यो लो क्याम्पमै बस्ने चाहिँ डिसाइड गऱ्यौँ। सो त्यही त हिजोको रात आनन्दमय नै थियो। त्यही त अब आज चाहिँ हामी बादल डाँडाको लागि चाहिँ हामी जानेछौँ। सो त्यही त अब चाहिँ हेर्छौँ, समय अनुकूल हेरेर चाहिँ हामी चाहिँ त्यहाँबाट अगाडि बढ्ने या नबढ्ने भन्ने कुराहरू पनि हामी डिसाइड गर्नेछौँ बादल डाँडादेखि। सो अब अलिकति अब यो मौसम चाहिँ अब हिमाली भेगमा अझ अलिकति अनुकूल होइन। त्यही त आजको दिन चाहिँ अब घमाइलो छ। सो घाम लागिरहेको छ, तर घाम लागे पनि भन्न सकिँदैन। अब चाहिँ हिमाली भेगमा चाहिँ अब दिउँसोतिर पानी पनि पर्न सक्छ, हिउँ पनि लाग्न सक्छ। सो त्यो त अब अलिकति यो ग्लोबल वार्मिङ होइन, एउटा चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि अब चाहिँ हिउँ नपर्ने सिजनमा हिउँ पर्ने, पानी नपर्ने सिजनमा पानी पर्ने, यो चाहिँ भइरहेछ। जस कारणले गर्दा सचेत भएर ट्रेक गर्नुपर्ने अवस्था पनि देखिरहेको छु। त्यही त के कस्तो हुनेछ, बाटोमा समावेश गरौँ न। सो दाइ पनि उठिसक्नु भएको छ, बाबु नानी पनि उठिसक्नु भएको छ। सो हामी केही समयपछि जोड्नेछौँ। बादल डाँडाको लागि यात्रा हुनेछ। We'll back on the moment. See you, see you. दाइ, गुड मर्निङ दाइ। दाइ, हजुर दाइ। घाम त लागिरहेको छ।
भइरहेको छ, भ्यू देखेछ?
भ्यू त देखिरहेको छ दाइ।
हो? हजुर। ल, अब चाहिँ हाम्रो यात्रा चाहिँ सुरु हुन्छ।
हजुर।
एकछिनपछि त्यसो हिमपात परिरहेको छ, हिउँ भनौँ न यसलाई, हिउँ झरेछ, त्यस्तो छ। र आज हाम्रो बादल डाँडाको टार्गेट छ। भोलि देख्यो भने चाहिँ हामी चाहिँ त्यहाँ हेरेर फर्किन्छौँ कि होइन?
हजुर दाइ।
देखेन भने त्यहीँ बसेर भोलि हेरेर फर्किन्छौँ।
हजुर दाइ। त्यहाँदेखि पनि भ्यू राम्रै देखिन्छ बादल डाँडादेखि पनि।
हजुर।
अब अहिलेको हिमपात पनि पर्ला, हिमपातले गर्दा नि अलिक माथि अलिकति रिस्क होला। के अरे, त्यही अनुकूल के छ?
हेरौँ, के हुन्छ र। ल, we will have nice trip today.
ओ बाबु, त्यता पानी छ है यता। हिउँको यस्तो पानी हुन्छ। के छ अब हाम्रो यात्रामा?
अब बादल डाँडा पुग्न लाग्यो।
अनि अरू बाबु?
अरू केही नसक।
अरू एनर्जी कतिको लस भएको फिल गरिरहेको छु? हुन त बाबुको त थाहै भएको छैन है।
थाहा नि पाएन।
दौडेको दौडै छौ।
या।
ल, कस्तो अनुभव भइरहेको छ नि तिमीलाई यो हाम्रो ट्रेकमा चाहिँ?
मजा आइरह।
मजा आइरहेको छ है? अझ माथि मजा आउँछ होइन बाबु? भोलि खुल्यो भने अझ राम्रो रमणीय।
हाई क्याम्प जाने हो कि होइन र?
हाई क्याम्प हामी गइँदैन कि बाबु?
त्यो बादल डाँडासम्म जाउँ, मौसम कस्तो हुन्छ
बादल डाँडा अब कति उकालो, कति माथि छ र?
अब धेरै छैन, अब त्यही
होइन, कति मिटर माथि र यो ठाउँभन्दा?
यो ठाउँभन्दाखेरि त माथि नै हो।
कति मिटर?
यो डाँडा, उयो डाँडा छ नि, त्योदेखि अझै माथिको डाँडा, अझै त्यस्तै एउटा डाँडा
त्योभन्दा अलि अर्को।
अलि बादल छुने भयो नि बाबु।
ए बादलले छुने भयो। ए त्यो त बादल डाँडा भनेछ त।
ओहो
हजुर बाबु, यो सी लेभलभन्दा कति माथि अरे यो?
होइन यो सी लेभलभन्दा अहिले 3200
3200 भनेको
3200 भनेको 3200 meters above the sea level. चरा
सास स्यासै हुनुपर्ने हो र?
हजुर, सास
सास लिन अप्ठ्यारो हुनुपर्ने हो र यहाँ भनेको?
हुन्छ नि बाबु, माथि बादल डाँडादेखि माथि तिमीलाई भएको थिएन?
हुन्छ कि त्यही भएर। भएन, त्यही भएर।
ए तिम्रो त अब उमेर पनि अब छ, अब दौडी पनि रहेछौ, एक्सर्साइज नि गर्छौ, साइकल कुदाउँछौ, टाइकोन्डो जान्छौ, त्यही भएर होला नि त।
ताइक्वान्डो म जान्न, बहिनी हो जाने।
ए बहिनी हो? ए तिमी साइक्लिङ गर्छौ होइन? ए त्यही भएर होला तिम्रो स्ट्यामिना राम्रो भएको। ल ओहो बाबाले त ल त्यसै गरी चाहिँ हामी बादल डाँडा आइसकेको छौँ। सो त्यही त अब चाहिँ यो बादल डाँडा चाहिँ रहेको छ। अब यहाँदेखि माथि गयो भने चाहिँ अब चाहिँ high camp, mid camp and high camp, त्यसरी हुँदै हुँदै हामी भ्यू पोइन्ट र बेस क्याम्पसम्म चाहिँ हामी जान सकिन्छ। तर अब हेर्न सकिन्छ यहाँ स्नो छ, अलिकति क्लाइमेट पनि चेन्ज छ, अलिकति मौसम अनुकूल नभएको कारणले गर्दाखेरि सायद हामी चाहिँ आज यो बादल डाँडामा बसिनेछ। तर भ्यू यहाँ बादल डाँडादेखि पनि अब राम्रो देखिन्छ। तपाईँको चाहिँ अन्नपूर्ण साउथ, हिमशुली, माछापुच्छ्रेको चाहिँ मेजेस्टिक भ्यू देखिन्छ र यहाँदेखि चाहिँ एउटा चाहिँ प्यारानोमिकल पनि रेन्जहरू चाहिँ हामी देख्न सकिन्छ। सो त्यस कारणले गर्दाखेरि दाइलाई चाहिँ अब कुरा गरेर हामी सायद यहीँ बसिन्छ होला आज। त्यही त बरु भयो भने लन्च गरेर एकछिन माथिसम्म हाइकको लागि चाहिँ हामी जान सकिन्छ। सो के कस्तो हुनेछ हामी अवश्य जोड्नेछौँ। Stay tuned. I will back Annapurna. See you. बाबालाई लिएर आयो बाबु।
मजा आउँछ, आनन्द भइरहेको छ कि।
हजुर दाइ।
हिँडाइको त्यो मैले केही खोजिरहेको थिएँ कि त्यो कुरा प्राप्त भइरहेछ।
हजुर। हजुर।
मैले त्यसलाई एक्सप्लेन गर्न सकिनँ, जानिनँ।
हजुर।
त्यो कारणले गर्दा होला कष्ट भए पनि मजा आइरहेछ।
मजा आइरहेछ। हजुर दाइ।
त्यो खोजिएको कुरा पाएको होला कि।
हजुर दाइ।
फिल भएको होला।
अलिअलि घाम पनि लाग्ला जस्तो भइरहेछ। सो भर्खरै अब खाना खाइयो, अब माथि हाई क्याम्पसम्म गएर चाहिँ आउने भन्ने चाहिँ हाम्रो प्लानिङ हो। सो एकैछिन अब खानासाना नि खाइयो, जस कारणले गर्दाखेरि हामी चाहिँ हाई क्याम्पसम्म गएर चाहिँ आउनेछौँ। सो के कस्तो हुन्छ बाटोमा हामी तपाईँलाई अवश्य तपाईँलाई समावेश गर्नेछौँ। So I will back on the moment, stay tuned. त्यसै गरी चाहिँ अहिले हामी चाहिँ अन the way छौँ हाई क्याम्पको लागि। सो त्यता म खाना पनि खाइयो र अब चाहिँ आज चाहिँ हाम्रो बास चाहिँ अब चाहिँ बादल डाँडामा चाहिँ छ। सो होटल म्याजेस्टिकमा चाहिँ। सो तल खानपिन गरेर चाहिँ एकछिन हाइकिङ होइन, खाना पचाउ म चाहिँ यसो चाहिँ भोलि अब माथि उक्लिन नउक्लिने कुरो छ, जस कारणले गर्दाखेरि आज उक्लिउँ भनेर चाहिँ यता हाई क्याम्पसम्मको लागि जान लागेको छौँ। बाबु र म चाहिँ अगाडि अगाडि छौँ, दाइहरू नानी चाहिँ पछि पछि हुनुहुन्छ। सो बाटोमा के कस्तो हुन्छ हामी अवश्य जोडिन्छौँ। I will back on the moment. See you. हिउँ परेको है?
हिउँ पऱ्यो।
त्यही त, आउँदा आउँदा हिउँ पऱ्यो। सो त्यही त। ल आउँदा बिचमा मजाले पर्यो। र त्यसै गरी चाहिँ व्यापक रूपमा चाहिँ स्नो परिरहेछ, हिउँ परिरहेछ। सो त्यही त अब एकछिन नानीहरूसँग स्नो पनि खेल्यो, एकछिन यहाँ यसो स्नोफलमा रमाइलो के छ। सो त्यही त अब यो चाहिँ हामी बादल डाँडादेखि अलिकति माथि, अब हाई क्याम्पदेखि अलिकति तल छौँ। सो त्यही त मजाले चाहिँ हिउँ परिरहेछ। सो त्यही त अब आजको यात्रा चाहिँ अब यहीँसम्म हुन्छ होला हाम्रो सायद। अब हामी सिधै तल डाउन जानेछौँ। सो त्यही त अब चाहिँ यसो हिउँ परिरहेछ, इन्जोय गरिरहेछौँ। सो त्यही त के कस्तो हुन्छ हामी अवश्य नै छौँ। I will back on the moment. Stay tuned. See you on the next moment. बाबु, के छ बाबु? हामी फेरि ट्याक्कै भेट भएन मार्दीमा दाइसँग। दाइ, त्यही त, दाइसँग यस्तो अचानक भेट भयो नि दाइ, अनएक्सपेक्ट तरिकाले होइन दाइ? त्यही त, अनि लेखेपछि भेटिन्छ होइन दाइ?
लेखेपछि भेटिन्छ। हिउँ पनि परेछ हल्का हल्का होइन?
अँ दाइ, त्यही त।
भनेपछि दाइलाई पनि यस मेमोरीमा चाहिँ जस फेरि क्याप्चर गर्न पाइयो। झ्याप्प देखेँ त एकदम म त सक भयो दाइ, होइन दाइ? त्यही त।
मैले पनि दाइलाई देखेर त।
त्यही त, हामी पनि दाइ अस्ति आएको थियो दाइ। अब मौसम अनुकूल पनि अलिकति त्यस्तै भइरहेको कारणले गर्दाखेरि।
राम्रो भएन, मामु जान सकिएन।
हजुर दाइ, बाबु नानीको सक्नु त सकिन्थ्यो होला, तर फेरि अलिकति रिस्क, नलिउँ भन्ने पनि भयो। दाइहरू मान्छे हाई क्याम्पमै बस्ने प्लानिङ गर्नु भएन?
आज?
हजुर।
होइन, आज त ए हाई क्याम्पमै।
हाई क्याम्पमा फेरि भोलि भ्यू पोइन्टमा छैन दाइ।
भ्यू पोइन्टमा त बस्ने ठाउँ छ र? छैन।
हजुर।
त्यो पनि जानु पनि सकिन्न होला अहिले त।
अहिले जान सकिँदैन दाइ।
हाई क्याम्पमै बस्छौँ अब, भोलि ट्राई गर्छौँ, एक दुई दिन हेरौँ।
हजुर।
कस्तो हुन्छ, अनि त्यसपछि हामी उता पुनिलो हुँदै।
ए हो र दाइ? ए, भनेपछि लङ ट्रेक भयो कि हजुरहरूको त?
अझ यता पनि जाने कि भन्ने छ, के अरे, के ट्रेक।
यता खुमाइ डाँडा दाइ?
अँ, खुमाइ डाँडा। यताबाट जाने बाटो रहेछ नि अर्को।
अँ, सिदिङबाट हुँदै दाइ, तल।
अँ, सिदिङ।
त्यो तलबाट पनि जान्छ हजुर।
हेरौँ अब के हो।
मैले पनि मिस गरिरहेको थिएँ हजुरलाई, जस्ट अनएक्सपेक्टेड क्या, हामी हिँडिरहेछौँ, सुरु सुरुमा देख्दा हजुरले सेम पन्जा लगाएको देख्दा देखेको थियो होइन, चिन्न नि सक्थ्यो होला। हजुरको यता दाढी र जुङ्गा आएछ होइन, त्यही भएर हल्का कन्फ्युजन भएको थियो कि, तर जब कुरा भयो होइन, त्यसपछि बल्ल चिनेको के।
हो। ए, त्यही त। हुन्छ बाबु, अब होइन, त्यही त। दाइ शाश्वत बाबुसँग भेट भयो यहाँ। अब त्यही त, हाम्रो यसो थोरङला पनि होइन, हामीले अब गरिरहेको थियो सक्सेसफुल तरिकाले थोरङला 14 डेज तारिक लिएर। त्यही त ट्याक्कै भेट्दाखेरि अब अलिकति अब सक पनि भएँ म, खुसी पनि भएँ। त्यही त अब दाइ र हाई क्याम्पमा बस्नुहुन्छ, हामी तल बाँदरडाँडामा छौँ। त्यही त फेरि हामी ब्याक टु पोखरामा फेरि भेट्नेछौँ दाइ, होइन? सो त्यही त अब stay tuned, we'll back on the moment.
By.
त्यही त, त्यसै गरी चाहिँ अब अनएक्सपेक्ट तरिकाले अब हाम्रो सदानन्द दाइसँग नि अब भेट भयो। सो त्यही त उहाँको चाहिँ अब त्यही त सन, अब चाहिँ उहाँको छोरासँग चाहिँ हाम्रो चाहिँ शाश्वत बाबुसँग। सो अब उहाँहरूसँग पनि अब थोरङला पास गरिरहेको थियो। त्यही त हाम्रो चाहिँ 14 डेज लागेको थोरङला पास गरेको थियो। सो राम्रो चाहिँ एउटा चाहिँ मेमोरेबल मोमेन्ट थियो होइन। सो त्यही त अब आज चाहिँ झ्याप्पै यसरी भेट्दाखेरि अब म पनि अलिकति सक नै भएँ। यसो झ्याप्प देख्दाखेरि है, आफ्नै धुनमा थियो, तर अगाडि झ्याप्प देख्दाखेरि बाबु र दाइलाई एकदम खुसी लाग्यो है। जे होस् अब त्यो त अब ट्रेकिङ होइन, आफ्नो छोरालाई चाहिँ यसरी चाहिँ होइन एउटा करेज दिँदै एउटा चाहिँ ट्रेकिङ एउटा चाहिँ होप एन्ड करेज दिँदै ट्रेकिङ चाहिँ एउटा चाहिँ गराइराख्नु भएको छ होइन। जे होस् राम्रो हो होइन, नेचरसँग चाहिँ ढालिराख्ने कुराहरू। सो त्यही त दाइहरूको नि अब यात्रा सफल रहोस् होइन, सुलभ रहोस् होइन। सो त्यही त मे अल बी ह्याप्पी भन्दै, त्यही त दाइ अब जस यहाँ भेट्यो। So stay tuned guys, I will back on the moment. See you.